So this is the last warning to the Martyrs College and specially the CM sir. हाम्रो विराटनगरको मार्टर्स कलेजमा म पढ्ने एउटा सामान्य व्यक्ति हो, जसको इन्ट्रेस्ट पढाइमा छ, तर मलाई कपालमा धेरै ह्युमिलिएट गरिरहेको छ सरहरू। मलाई पढ्दाखेरि क्लासमा छिरेर मलाई सस्पेन्ड गरिएको छ। म सरलाई भने पनि, सर मलाई पढ्नु छ, म कपाल काटिहाल्छु। अनि पनि होइन भाइ, तँलाई पढ्न मिल्दैन, त कपाल काट, अहिले इन मसँग तँलाई कपाल काट्नु नै पर्छ। अनि एट the and मलाई भन्यो, भाइ तँलाई पढ्न मिल्दैन। मैले धेरै बिन्ती गरेँ, अनि पनि मलाई जबरजस्ती गरेर मलाई बाहिर बसाइयो। म लास्टमा रिसमा मलाई पढ्न नदिएको कारण म गएँ, म सिधा क्लास गएँ, कसैलाई नसोधी सिधा गएर ब्याग लिएँ अनि म निस्किहालेँ। अनि यसकै कारण मलाई अस्तिदेखि मेरो घरमा धेरै टर्चर आइरहेको छ। तपाईँको छोरा धेरै यो छ, तपाईँको छोराको कपाल धेरै ठुलो छ, तपाईँको छोरालाई पढ्न मिल्दैन। मेरो घरमा धेरै टर्चर आइरहेको छ। हाम्रो मार्टर्स विराटनगर नयाँ कलेज, हाम्रो सिएम सरले मेरो फ्यामिलीलाई धेरै टर्चर दिइरहेको छ। अब यो भिडियो हेरेपछि सायद मलाई कलेजमा बोलाइन्छ अनि मलाई अझ टर्चर दिइन्छ, बट म सब कुरा क्याप्चर गरेर म सेयर गरिरहेको छु यही च्यानलमा। So this is the warning for Martyrs College. यसरी स्टुडेन्टलाई फोर्स गर्न मिल्दैन। एन्ड उनीहरू यो पनि भनिरहेको थिइन् कि 17-18 सालको बच्चाहरू आजकल धेरै बिग्रिँदैछ, कपाल ठुलो ठुलो राख्छन्, पढाइ सढाइ केही छैन, के नै उखाडिहाल्छ यिनीहरू, दुई तिनजनालाई निकाल्दा केही हुँदैन हाम्रो कलेजमा। सर, म तपाईँलाई भन्न चाहन्छु, हामी स्टुडेन्ट हो, हामी सामान्य व्यक्ति होइन, हामीसँग अधिकार छ, हाम्रो सरकारले हामीलाई अधिकार दिएका छन्, हामी जे चाहे त्यो गर्न सक्छौँ। So be aware of it, don't force any student. मैले धेरैपल्ट भने, सर म काटिहाल्छु, सर लास्ट वार्निङ दिनु, बट स्टिल मलाई क्लासदेखि बाहिर निकालियो, मलाई क्लासमा पढ्न दिएनन्। So this is the last warning to the Martyrs College and specially the CM sir. I don't know the entire name, but I just know is CM. I respect you, but don't let me disrespect you. I am a student and I have a right to speak, and that's why I am speaking. मलाई कलेजदेखि निकालिएपछि म 3-4 घन्टा एन्जाइटीमा गएको थिएँ, कहाँ जानु, घरमा कसरी मुख देखाउनु। त्यसैले म साँझतिर घर गएँ अनि मलाई घरमा धेरै टर्चर दियो, just because of the college, that small city thing. Be mature and